वर्षौं पछि नेपाल घुम्न आउने व्यक्तिहरूको संख्या बढेसँगै नेपालीहरूले गर्ने दुर्व्यवहार, नेपालीहरूले गर्ने ठगी धन्दाहरू पनि विदेशी पर्यटकमाथि त्यत्तिकै नै बढेको छ। केही वर्ष यता नेपाल विदेशी पर्यटकहरूको लागि एउटा घुम्ने गन्तव्य बनेको छ। वर्षौं पछि नेपालमा हजारौंदेखि लिएर लाखौं विदेशी पर्यटकहरू आउने गरेका छन्। आफ्नो खाली समयलाई बिताउन, रमाउन अथवा केही नयाँ कुरा सिक्नका लागि नेपाल आउने गरेका छन्। तर के जस्तो सोच बोकेर नेपाल भित्रिएका थिए, जस्तो सोच बोकेर नेपाल छिरेका थिए, नेपाल र नेपालीहरू यस्तो छन् है भन्ने सोच बोकेर नेपाल भित्रिएका थिए, फर्कँदाखेरि त्यस्तै सोच र उमङ्गका साथ फर्किएका होलान् त? पक्कै पनि छैनन्। गएका 2 महिना यता नेपालमा यस्ता ठुला दुईटा घटनाहरू घटेका छन् जसले पर्यटक क्षेत्रमा निकै ठुलो असर पार्न सक्ने देखिन्छ। हुन त नेपाली जनताहरूले तिनी व्यक्तिका कारणले गर्दा तपाईँले दुःख पाउनुभयो, तपाईँले नराम्रो फिल भयो, त्यसका स्वरूप हामी सम्पूर्ण नेपाली जनताहरू माफी माग्छौँ है भनेर माफी मागे तापनि के साँच्चै तिनीहरू खुसी होलान् त अझै पनि? त्यही कुरामा आधारित रहेर आजको श्रृङ्खलामा हामीले दुईजना यस्तो विदेशी पर्यटकहरूको कहानी सुनाउनेछौँ जो नेपाल खुसी मनाउन भनेर रमाउन भनेर आएका थिए तर ठगी र दुर्व्यवहारमा परे। पात्र नम्बर 1 मा रहेका छन् ओसाडा, जुन जापानबाट नेपाल घुम्न भनी आएका थिए र उनी ठगीमा परेका थिए। र पात्र नम्बर 2 मा रहेका छन् the lost जोय, जुन अमेरिकाबाट आएका थिए नेपाल घुम्न र उनीमाथि नेपालीबाट नै दुर्व्यवहार भएको भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भएको थियो। कुरा गरौँ पात्र नम्बर 1 ओसाडा। उनी जापानबाट नेपाल कस्तो छ, के छ, नेपालका मानिसहरू के छन्, कस्तो छन् भनेर आफ्नो जापानमा रहेका दर्शकहरूलाई नयाँ कुरा सिकाउन, नयाँ कुरा दिन, नयाँ कुराको अनुभूति गराउन नेपाल आएका हुन्छन्। तर कुरा अर्कै हुन पुग्छ। उनी ठगी भएको भिडियो उनको च्यानलमा 1 महिना अगाडि पब्लिस भएको थियो। उनले राम्रैसँग नेपालको प्रचार प्रसार गर्दै आएका हुन्छन्। उनले नेपाल आउँदा सवारी साधनका लागि कुन एप्सहरू प्रयोग गर्ने, पठाओ र इनड्राइभलाई चाहिँ राम्रो तरिकाले प्रमोट गरिदिएका थिए। साथसाथै नेपाली खानाको पनि एकदम राम्रोसँग आफ्नो जनताहरूलाई देखाइरहेको थिए।
Oh, thank you. Thank you. 来ました。まず1品目。こちら、ネパールといえばのモモでございます。いろいろ食材が乗ってて、これをご飯と一緒に食べると。で、ダルが豆のスープ。これかな？
काठमाडौँ घुम्दै जाँदा उनी असनको गल्लीमा पुग्छन्।
ここら辺かな？今ね、アサン通りっていうのかな？アサンバザールなのかなっていう、ちょっとこう賑やかな場所に今向かってて。
यतिकैमा एकजना कालो न कालो अनुहार गरेको व्यक्तिको प्रकट हुन्छ।
ここまず、
Oh, nice hat.
あ、Thank you.
It looks nice.
あ、Thank you.
No, thank you, brother. You say
This is Asan Street?
Asan, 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 Asan Bazaar.
Asan Bazaar.
ती व्यक्तिले मिठा मिठा इङ्ग्लिसमा गफ लाउँदै ओसाडालाई मक्कै पार्दै अघि बढ्छन् र एउटा उनी मन्दिरमा पुग्छन्।
Thank you.
मन्दिरमा पुगेपछि दुईटा दियो किन्छन्। दियो किनेपछि ल तपाईँले चाहिँ आफ्नो लागि प्रार्थना गर्नुहोस्, आफ्नो परिवारको लागि, घर परिवारको लागि प्रार्थना गर्नुहोस् भन्दै दुई हात जोडेर प्रार्थना गर्न पठाउँछन्।
Long life, good life, happy life, good for me, good my family, good for my life, good for my future.
Good life, happy life, good for me, yeah, good for my family, good for my life, good for my future. And now close your eyes to get any wish for you, brother, sister, mother, father, for everything.
Ah, the same.
पैसा दिने क्रममा चाहिँ ओसाडालाई पैसा दिन लाउँदैनन्।
No, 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 no problem.
Yeah, no, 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 no.
Please, next time I come Japan, you give me good advice.
Ah, sorry.
No problem. I pay for you.
Ah, thank you. すごいな。全部案内してくれ。あ、ブダ。
Buddha.
मन्दिरबाट बाहिर निक्लिन्छन् अनि आफ्नो एउटा ज्ञान गुणको कुरा बाँड्न सुरु गर्छन्।
Better you help any people. You go local bazaar, you buy food. Food.
ああ、food?
You buy food and you give food.
Okay.
Yeah. No money.
No money, no smoking.
No money. Yeah. No drinking. Yeah. If you help any people, you go local bazaar, you buy rice, milk, oil. This is good karma. This is good karma, brother.
ああ、
That's why every temple Buddha is follow.
そ うい うことか。
See, rice, good karma.
उनले के भन्छन् भनेपछि तपाईँले कोही मान्छेलाई पैसा दिनुको साटो केही कुराहरू किनेर दिनुहोस्, खाने कुराहरू हुन्छ या पिउने कुराहरू हुन्छ, किनेर दिँदाखेरि चाहिँ तपाईँले चाहिँ कर्म एकदम राम्रो कर्म पाउनुहुन्छ। तपाईँले पैसा दिनुभन्दा खानेकुरा किनेर दिनुहोला। कुरा सुनिँदा जति राम्रो सुनिन्छ नि, उनको नियतमा भने पक्कै पनि यो कुरा राम्रो थिएन। फेरि ओसाडालाई घुमाउँदै लग्दै अर्को मन्दिरमा पुगाउँछन्।
こういう。お、ここもなんか有名な場所みたいですね。
मन्दिरमा पुगाएपछि उनले चाहिँ एउटा टीका लगाइदिन्छन्।
Tika, good luck.
ああ、Good luck.
Good luck.
टीका लगाएपछि त्यहाँनिर पनि पैसा दिने क्रममा चाहिँ ओसाडालाई पैसा दिन लगाउँदैनन्।
No, no, no. Next time I come Japan, you give me good advice. No problem. Maybe one day I come Japan, you give me good advice.
ओसाडाले होइन म दिन्छु भन्दाखेरि उनले के भन्छन् थाहा छ? होइन तपाईँले पैसा दिनु पर्दैन, तपाईँ मेरो देशमा घुम्न आउनुभएको छ, त्यसैले यो मेरो दायित्व हो, मैले चाहिँ पुरा गरेको हुँ। म कुनै दिन तपाईँको देश जापानमा घुम्न आएँ भने तपाईँले चाहिँ त्यतिखेर नै मलाई तिर्दिनु होला, मलाई चाहिँ घुमाए अथवा केही गरेको पैसाहरू चाहिँ तिर्दिनु होला त्यतिखेर, अहिले चाहिँ तपाईँले तिर्नु पर्दैन भन्छन्। अब यति सुनेपछि ओसाडा पनि मक्ख हुन्छन्। आहा कति राम्रो नेपालीको मन, नेपालीको मन कति राम्रो हुँदो रहेछ, कति सफा हुँदो रहेछ, कति दयालु हुँदो रहेछ नेपालीहरू भनेर ओसाडा मनभित्र गजगज भइरहेको हुन्छन्। अनि त्यो मन्दिरबाट दुवैजना निक्लिन्छन्। अब सुरु हुन्छ मेन उसको target.
It's good?
Yeah, it's good.
You happy?
Yeah, I'm happy. Thank you.
And please, I don't need any money.
ああ、I see.
Money is very bad karma. Yeah. If you happy, you buy some food for my family.
あ、okay, okay, okay.
Yeah, food is very good karma, brother.
あ、okay, okay.
Yeah. My
बिस्तारै बिस्तारै गर्दै उसले चाहिँ ओसाडालाई जालमा पार्न सुरु गर्छ।
local bazaar, you buy some food for my family.
うん。あ、right. Okay.
And thank you very much.
I see, I see.
So you help me, you buy some food my family.
うんうん。Okay.
And dhanyavad, dhanyavad.
Right.
ओसाडालाई फकाउँदै एउटा किराना पसलमा लगेर जान्छन्।
Right.
त्यसपछि उनले मन परी आफूलाई जुन जुन सामानहरू मन पर्यो त्यो त्यो सामानहरू किन्न थाल्छन्।
This is oil, rice, oil, my family, fried rice, fried rice.
はい。あ、okay.
Take chapati dinner.
めっちゃ買うな。うん。そういうことだった。
Tea, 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 tea.
はい、OK。
Some chocolate, brother?
あ、あ、OK。
My sister. Huh?
うん、うん。そういうことだ。はい、two。はい。
Dhanyavad.
あ、OK。
This is my family eating. I'm very happy, brother.
あ、OK。
I pray for you, pray for your family. Give me hug.
OK。
One plastic bag. Plastic bag.
जब समय आउँछ पैसा तिर्ने अनि ओसाडा झसङ्ग हुन्छन्
And then one plastic bag.
र उनले थाहा पाउँछन्, यो सबै खेल भनेको मलाई यसरी ट्र्यापमा पार्नुको रहेछ, ए केटा मैले तेरो खेल बुझेँ भनेर उनी खित्त हाँस्दै त्यो बिल तिर्छन् त्यहाँ।
दिनुहोस् न सर।
त्यसपछि उनी त्यो पसलबाट हत्त नपत्त निक्लिन्छन् अनि खित्त परेर हाँस्छन्, ओहो मलाई त मूर्ख पो बनाएको रहेछ मान्छेले भनेर बल्ल थाहा पाएँ भनेर उनले आफ्नो जनतालाई भन्छन्।
あ、no, no, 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 thank you. あ、OK, thank you. そういうことでした。はい。まとめると、かもられましたね、私。何やってんの、これ。
कतिसम्मको नेपालको बेइज्जत भयो। एउटा धर्मको नाम लिएर, एउटा कर्मको नाम लिएर तपाईँले राम्रो काम गरे राम्रो फल मिल्छ है भन्ने कुरालाई चाहिँ एउटा धार्मिक आस्थालाई चाहिँ अगाडि टेकाएर कतिसम्म मान्छेलाई चाहिँ ठगी गरियो त। नेपालीले नेपालीले ठगेको भए त नेपालभित्रै कुरो हुन्थ्यो, नर्मल, it's just normal. तर विदेशबाट घुम्न आएको एउटा विदेशीलाई भगवान र धर्मको र कर्मको आस्था देखाएर यतिसम्म लुट्नु कतिसम्मको बेवकुफी काम हो र कतिसम्मको बेइज्जती काम हो भन्ने कुरो तपाईँले मजाले बुझ्न सक्नुहुन्छ। र यो भिडियो सामाजिक सञ्जालमा त्यति भाइरल हुन सकेन, सायद उनको भाषा बुझेनन् कि जनताले, के हो थाहा भएन मलाई, नेपाली जनताले त्यति भाइरल भएन। लाग्छ यो घटनामा त्यो व्यक्ति मात्र नभएर त्यो पसलेको पनि दोष छ। एउटा मान्छे आउने, मिठा मिठा कुरा गरेर फकाएर लाने, त्यसपछि ठुलो रकममा तिर्न पठाएर चाहिँ त्यो सामान पछि त्यहीँ राख्ने, तर त्यो जति पैसा आउँछ नि त्यो पैसाको 50% 60% चाहिँ आफू लिएर 40% त्यो पसलेलाई दिने। अब त्यो ड्रामा खेलेर त्यसरी चाहिँ नेपालमा चाहिँ लुट धन्दा भइरहेको छ। विदेशी हुन्छ या नेपाली जसलाई पनि हुन्छ, यसरी चाहिँ सोझा सोझा मान्छेहरूलाई चाहिँ फसाउने कामहरू भइरहेको छ। यो कुरामा चाहिँ नेपाल प्रहरीदेखि लिएर नेपाल सरकारले चाहिँ केहीसम्म गर्नुपर्ने देख्छु म। र जापानिजहरूको नजरमा हामी कतिसम्मको चाहिँ फटागिरी गर्ने मान्छेहरू रहेछौँ भनेर थाहा भयो त। र अर्को व्यक्ति the lost जोय, जुन अमेरिकाबाट नेपाल सोलो ट्राभल गर्दै आइरहेको हुन्छन्, जुन नेपालका विभिन्न ठाउँहरू घुम्दै रमाउँदै अगाडि बढ्दै हुन्छन् र एक दिन उनी एउटा पिकनिक खाइरहेको स्पटमा पुग्छन्।
Namaste. Wow, look at the food here. You got rice.
सबैले खाना खाइरहेको देख्दा चाहिँ उनले के सोच्छन् भनेपछि ओहो यहाँ त फ्रीमा खाना बाँटिरहेको रहेछन् अथवा रमाइलो गरेर आएको रहेछन्, म पनि गएर जोइन हुन्छु भन्ने सोच्छन्। र उनले त्यहाँ गएर सोधपुछ पनि गर्छन् राम्रैसँग, खाना मिल्छ कि नै भनेर पनि सोध्छन्।
Is this free or do I pay? It's free? Oh, okay. I'll get some.
उनले मलाई जबरजस्ती खाना देऊ, म खाना खान्छु पनि भन्दैनन्। उनले एकचोटि सोध्छन् सबैसँग यो खाना मिल्छ कि नै भन्दाखेरि मिल्छ खानुहोस् न अरूले भन्दाखेरि उनले चाहिँ खाना खान सुरु गर्छन्।
Oh, came in the right time too.
Came you right time.
Mm-hmm.
When you get a rice, right time.
खाँदै गर्ने क्रममा एकजना कालो न कालो फेरि त्यस्तै अनुहार परेको मान्छे आउँछन् र त्यहाँनिर एउटा के कुरा भन्छन् भनेपछि
यो मैले लिए जति पैसा लियो भने ल्याऊ, नत्र म भोलि आएर धर्ना बसेर लिने हो।
Give me some.
मसँग जति पैसा लिएको त्यति योसँग लिने भए ल्याऊ, नत्र मसँग भोलि यो नेपाली कुरै बुझ्छ।
I don't know what you're saying. What do you say?
त्यो टोनै।
मबाट जति पैसा लगिएको थियो भ्रमणमा आउँदा पिकनिकमा आउँदा मबाट जति पैसा लगिएको थियो त्यति पैसा यो मान्छेबाट पनि लग्नुपर्छ है, होइन भनेपछि यो मान्छेले भाँडा माझ्न पठाउनुपर्छ भन्ने कुरा ध्यान राख्छन्।
No, I'm okay. I'm okay.
This rice costs 1500 rupees. If you have 1500 rupees, pay it. Otherwise, you have to wash all the dishes.
Oh, watch the dishes.
All the dishes.
Oh my goodness.
All the dishes. Otherwise, we are going
I gotta run. I gotta run.
to hang up. We are going to take your cycle.
Oh, you gotta pay for it. I pay.
You have
अनि यो सुनेपछि जोयले भन्छन् म भाँडा माझ्दिनँ तर म बरु पैसा तिर्न तयार छु, तपाईँ पिर नगर्नुहोस् है भनेर भन्छन् र ती व्यक्ति फेरि फर्केर जान्छन् उता र जोय फेरि खाना खान सुरु गर्छन्।
Oh, you gotta pay for it. I pay 5,000.
to, first of all, you have to pay for this.
Hold on.
तर फेरि के हो, उनको दिमाग पागल हो कि उनी साइको हुन् कि के हो मलाई केही थाहा भएन दर्शक। उनी फेरि फर्केर आउँछन् र उनले के भन्छन् भनेपछि तैँले मेरो पर्मिसन बिना मेरो भिडियो किन लगिरहेको छस्,
I am going to break you that what the hell camera.
No, man, I'll pay. Don't worry. I'll pay.
You have to pay.
Don't worry.
Video किन खिचिरहेको छस् भन्ने कुरा उनले दाबी गर्छन् त्यहाँनिर।
First thing is you have not taken my consent to record. So I am going to sue you. You have not taken any consent to record that. Do you?
राम्रोसँग सम्झाइदियोस् कसैले, राम्रोसँग सम्झिसके पनि होलान्, तर दुई थप्पड हानेर सम्झाउनु पर्ने विषय हो यो चाहिँ। किनभनेपछि he is a vlogger, जसले चाहिँ भ्लगिङ गरिरहेको छ उसलाई थाहा छ उसले यदि क्यामेरामा बस्नु छैन, क्यामेरामा देखिनु छैन भनेपछि क्यामेराबाट टाढा भाग्दा हुन्छ, किनकि उसले भिडियो बनाइरहेको छ। उसले चाहिँ म तेरो अनुहारको भिडियो बनाउँछु भनेर उसको चाहिँ अनुहारलाई जबरजस्ती देखाएको पनि छैन। ऊ आफै क्यामेराको अगाडि आएर उभिएर ऊ आफैले ल पैसा आइज झगडा गरौँ जस्तो कुरा चाहिँ गरिरहेको छ। अनि जोइले चाहिँ के बुझ्छन् भनेपछि यो मान्छेले चाहिँ मैले खाना खाएको देखेर चाहिँ यो मान्छेलाई चाहिँ नराम्रो लागेको होला, मैले चाहिँ पैसा नदिएर खाना खान्छु जस्तो लागिरहेको होला, त्यसैले चाहिँ टेन्सन नगर्नुहोस् म पैसा दिन्छु तपाईँलाई भन्छन्।
Don't worry.
Oh.
Don't worry. I'll pay for it.
भने लगातार लड्न कोसिस मात्र हुन्छन्, लगातार थर्काइरहेको हुन्छन्। लगातार थर्काइसकेपछि जोइलाई चाहिँ नराम्रो लाग्छ अनि उनले खाइरहेको थाललाई चाहिँ त्यहीँ छोडेर पैसा निकाल्न थाल्छन्।
Don't worry. Here you go. End it. You anyway, so.
Excuse me, excuse me, excuse me. Sorry for that. Excuse me. You can finish.
No, it's okay. It's okay. Here. Right here. Take your money. Here. You want the money?
No, why?
जोइले पैसा निकालेर पैसा दिने क्रममा चाहिँ फेरि विवाद पर्छ। बाँकीहरू मान्छेले तपाईँले पर्दैन पैसा दिने, यो मान्छेले मजाक गरेको, तपाईँ चाहिँ त्यस्तो मजाकलाई चाहिँ सिरियस नलग्नुहोस् भन्छन्, तर जोइले मान्दै मान्दैन,
He don't.
No, he wants the money.
No, no, no. You just keep it. No.
He's not joking. Here.
He's joking. He's joking.
No, I'm not joking. What joking?
Here, how much you want? How much you want?
No, why? Why?
किनकि जोइलाई थाहा छ उसले चाहिँ ममाथि मिसबिहेभ गरेको छ, उसले चाहिँ जोक गरेको होइन भनेर राम्रैसँग बुझेका छन् जोइले। अनि जोइले लौ पैसा लौ, तपाईँको पैसा चाहिँ लानुहोस् भनेर भन्छन्।
Why?
Yeah, I'll pay.
Mom, what is that?
Come on. Here.
र जोइले पैसा दिँदै गर्दा त्यो मान्छेले के भन्छ भनेपछि यति पैसाले पुग्छ जस्तो लाग्छ तिमीलाई भनेर भन्छ। जोइले भन्छन् यतिले पुग्दैन भने लाउनुहोस् 1000 रुपियाँ लग्नुहोस् भनेर चाहिँ जोइले भन्छन्।
100 rupees, yaar.
Oh, you want 4,000 here? Oh, 2,000 here. Here. You want 1,000 here?
No, no, no.
त्यो त्यसपछि उनी व्यक्ति जोसिँदै आउँछन् र आफ्नो हातको औँठी देखाउन थाल्छन् र भन्छन् यो औँठीको प्राइस कति हो तँलाई थाहा छ?
Here, take it.
That doesn't matter. This cost 150,000. I'm not asking for your money, okay?
Okay, I don't care. I don't care. Here, just take it.
I'm not asking for your money. I was joking.
Just take it. Here.
Why? Boss, what I'm telling is,
No. Here.
Who asked you?
Here, just take it.
No, he's just joking. Don't worry.
No, he's not joking. I'm not joking.
यो बेला विदेशबाट घुम्न आएको एउटा विदेशी पर्यटकलाई यस्तोसम्मको व्यवहार गर्दा, पैसाको कुरा गर्दा, पैसाको धम्की दिँदा कस्तोसम्मको चाहिँ नराम्रो फिल भएको थियो होला, उनको भोइसबाट पनि राम्रैसँग बुझिन्छ।
Bro, it's
Here, just take it.
Actually, he's drunk. Actually, he's drunk. You just keep it. There is nothing. There is nothing.
I mean, if he wants the money, I'll give it to him. I'm not.
No, we don't need any money.
त्यसपछि बाँकी अरू मान्छेहरू मिलेर उनलाई चाहिँ घचाडेर मिलाएर पछाडि उता लिन्छन् र जोईलाई राम्रोसँग सम्झाउँछन्, यो मान्छे यस्तै हो, यो मान्छेले मजा गरेको, यसलाई चाहिँ धेरै सिरियस रूपमा नलग्नु होला भन्छन्। तर जोईलाई थाहा थियो उनीमाथि मिसबिहेभ भएको छ भन्ने कुरा र उनलाई निकै नराम्रो लाग्छ र उनले भिडियो सामाजिक सञ्जाल युट्युबमा हाल्छन्। युट्युबमा हालेपछि चाहिँ धेरै जनताले भिडियोलाई चाहिँ मन पराउँछन् भनौँ या आफूले चाहिँ क्षमा प्रार्थी छौँ, हामीहरू चाहिँ क्षमा माग्छौँ भनेर चाहिँ सरी माग्छन्। र अस्ति भर्खर 1K, एक महिना अगाडि 1K subscriber पुगेको च्यानलमा अहिले लगभग 100K जति सब्सक्राइबर पुग्नै आँटेको छ, सायद पुग्छ होला। नेपाली जनतालाई चाहिँ धेरै धेरै धन्यवाद छ यसको लागि चाहिँ। र दुई चारजना यस्ता व्यक्तिले गर्दाखेरि चाहिँ नेपालको इज्जत, नेपालको शान, नेपालको एउटा जुन दृष्टिकोण छ, नेपाली र नेपालीलाई हेर्ने दृष्टिकोण छ, त्यो दृष्टिकोण कतिसम्म बदलिन सक्छ भन्ने कुरो चाहिँ बुझिन्छ है। सयमा एक दुईजना यस्ता फडा मान्छेहरू पनि हुन्छन् जसको कारणले गर्दाखेरि चाहिँ हामीले शुद्ध टाउको चाहिँ निहुराएर हेर्नुपर्ने बाध्य बनाइदिन्छन्। र यस्ता नमुना भनेका मैले दुईजना नमुना देखाइसकेँ, यस्ता अरू पनि नमुनाहरू छन् जहाँ विदेशबाट घुम्न आएका विदेशी पर्यटकहरूमाथि दिनदिनै भइरहेको छन्, तर ती कुरा माइनर होलान् या मेजर होलान्, ती कुरा त्यति बाहिर नआएका हुन्, तर प्रत्येक दिन केही न केही विदेशी पर्यटकमाथि घटनाहरू भइरहेको छ। र विदेशबाट घुम्न आएका पर्यटकहरूमाथि यतिसम्मको निच व्यवहार चाहिँ नगरियोस् हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म चाहिँ आग्रह गर्छु। र यस्ता फटागिरी गर्ने मान्छेहरूलाई छिटोभन्दा छिटो समातियोस्। विदेशबाट घुम्न आएका पर्यटकहरूमाथि गर्ने बेइज्जत गर्ने व्यवहारलाई चाहिँ सुधारौँ र आफू र आफ्नो देशको चाहिँ इज्जत बचाउँ भनेर चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ म आग्रह गर्न चाहन्छु। आफ्नो वरिपरिका यस्ता चुतिया मान्छेहरूलाई पनि समातेर लखटौँ, दुई झापड लगाउँ र यिनीहरूको पनि दिमागमा चाहिँ अलिकति गुको ठाउँमा बुद्धि चाहिँ भरिदिउँ भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा चाहन्छौँ। अर्को श्रृङ्खलामा हामी नयाँ अर्को भिडियो बोकेर आउनेछौँ, तबसम्मलाई हामीलाई वेट गर्नुहोला। धन्यवाद।